वार्षिक बजेट अब के हो भने हामीले सिलिङ एउटा प्राप्त गरेका छौँ र त्यो सिलिङ मुताबिक हामीले झन्डै 2 अरब जति, 2-2.5 अरब जति हामी पर्यटकीय क्षेत्रमा लगाउँदैछौँ।
हो, त्यही सिलिङको सम्बन्धमा व्यापक असन्तुष्टिहरू छन्, केन्द्र र प्रदेशको सम्बन्धमा व्यापक खिचातानीहरू पनि सुनिए बजेटको सम्बन्धमा, केन्द्रबाट राम्ररी बजेट विनियोजन भएन भनेर, जबकि छवटै प्रदेशहरूमा र केन्द्रमा सबैमा तपाईँहरूकै सरकार छ कमरेड। तपाईँ अर्थमन्त्री, एक नम्बर प्रदेशकै अर्थमन्त्रीले पनि व्यापक गुनासो व्यक्त गर्नुभयो कि केन्द्र सरकारले प्रदेशका एजेन्डाहरूलाई बजेटमा समेट्न सकेन अथवा प्रदेश सरकारलाई स्रोत साधन दिएन भनेर।
एकदम एकदम निश्चित।
तपाईँ कतिको सहमत हुनुहुन्छ यो कुरासँग?
होइन, यसमा त अब कुरो के हो भने पहिला हामीले प्रारम्भिक चरणमा के बुझ्नुपर्छ भने अब प्रादेशिक सिस्टम भनेको हाम्रो नयाँ सिस्टम हो।
हजुर।
कतिपय कुराहरू हामीले प्रदेशमा सङ्घको सरकारसँग र कतिपय कुराहरू स्थानीय निकायको सरकारसँग सहभागितामा गराउने कुराहरू हुन्, एउटा कुरा। दोस्रो कुरा के हो भने अब अहिले बजेट जुन विनियोजन गरेका छौँ, निश्चित रूपमा सङ्घको सरकारले पनि बजेट विनियोजन गरेका छन्। बजेट विनियोजन गर्दाखेरि सङ्घको सरकारसँग पनि यहाँको केही प्रस्तावहरू गएका छन्, केही विकास निर्माणका कुराहरू उठेका छन्, त्यसलाई पनि एड्रेस गर्दै त्यो सशक्त अनुदानको रूपमा त्यो हामीसँग पनि आएका छन्।
होइन, कतिपयले के पनि भने नि मन्त्रीज्यू, जस्तो यो बजेटको अभावको कारणले, किनभने केन्द्र सरकारले पर्याप्त रूपमा स्रोत साधन प्रदेश सरकारलाई वितरण नगरिसकेको अवस्था र राजस्वको बाँडफाँड पनि पर्याप्त रूपमा कानुनी रूपमा भइ नसकेको अवस्थाले गर्दा प्रदेश सरकारहरूलाई त साधारण खर्च धान्नै मुस्किल छ भन्छन् कतिपय विज्ञहरू।
त्यसले गर्दाखेरि त्यो
र पूर्वाधार निर्माणको पनि अर्को चुनौती छ, जस्तो राजधानी निर्माण, मन्त्रालयहरूका भवन निर्माण लगायतका चुनौतीहरू पनि छन्। यस्तो अवस्थामा पर्यटन जस्ता मुद्दालाई कति समेट्न सक्ला प्रदेश सरकारको आर्थिक क्षमताले भन्ने मेरो प्रश्न।
होइन, यहाँ प्रश्न के हो भने तपाईँले भने जस्तै अलिकति बजेटको अभाव भनेको सङ्घको सरकारसँग थियो नै, किनकि हामीले देखेका थियौँ विगतको दिनमा चुनाव सम्पन्न भइसकेपछि धेरै लामो समयसम्म काङ्ग्रेसको सरकारले सरकार छोडेन र भएका बजेटहरू सब अनावश्यक कुनै काम काज बिना कामकाजको विनियोजन गरियो।
हजुर।
त्यो अभाव रित्तै बनाएर त निस्किएकै हो, त्यसमा दुई मत छैनन्। त्यसको बावजुद पनि के हो भने अब राजस्व बाँडफाँडका कुराहरूमा अब राजस्व आउँदै जाँदाखेरि त्यसको बाँडफाँडका सिस्टम हामीले निर्माण गर्ने हो। राजस्व निश्चित रूपमा तपाईँले के हो भने सङ्घको सरकारले आफ्नो एउटा दायरा राख्छ, प्रदेशको सरकारलाई एउटा दायरा दिन्छ, स्थानीय निकायको सरकारलाई एउटा दायराको हिसाबमा त्यो राजस्व बाँडफाँड गर्छ।
होइन, केही छलफल विचार विमर्श त भएका होलान् नि तपाईँहरूका सङ्घीय सरकारसँग। जस्तो एउटा प्रश्न गरौँ, जस्तो पर्यटनलाई नै लिउँ होइन, जस्तो विभिन्न पर्यटकीय गन्तव्यहरूमा प्रवेश गर्दा पर्यटन शुल्क एक प्रकारको लिने गरिन्छ, जस्तै सगरमाथामै पनि पर्वतारोहण शुल्क उठाउने गर्छ सरकारले। यस्ता पर्यटकीय शुल्कहरूमा प्रदेश सरकारको हिस्सा के कति हुने भन्ने के कस्तो छलफल भएको छ तपाईँहरूको बिचमा?
होइन, त्यो अहिले हामीले यसमा छलफल चलिरहेकै छौँ, त्यसका निष्कर्षमा हामी पुगिसकेका छैनौँ।
हजुर।
तर त्यो पारदर्शी हिसाबले हुन्छ, त्यसमा कतै भेदभाव हुँदैन, कतै कुनै किसिमको मतभिन्नता रहँदैन।
जतिसुकै योजना बनाए पनि मन्त्रीज्यू, यदि विज्ञ र कर्मचारीकै अभाव भयो भने फेरि ती योजना कसले पुरा गरिदिने भन्ने पनि एउटा प्रश्न हुन्छ। प्रदेश सरकारहरूसँग त कर्मचारीको खडेरी छ भन्छन् नि, के छ तपाईँको मन्त्रालयको स्थिति?
एकदम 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 त्यसको तपाईँले मार्मिक कुरो उठाउनुभयो तपाईँले, र त्यसै कारणले मैले भने यो त मैले अहिले न्यास संरचनामा गइरहेको प्रादेशिक सिस्टम हो।
हजुर।
स्वाभाविक रूपमा अहिले कर्मचारीको अभाव हामीसँग छ पनि, र त्यो सब रहँदै
भनेपछि अहिले तपाईँहरूबाट खासै धेरै अपेक्षा राख्न त मिल्दैन होला है?
एकदम एकदम हामीसँग पनि अपेक्षा राख्दा हुन्छ, त्यसमा कतै दुई मत छैन। तर के हो भने यो अलिकति सङ्क्रमण, यो अलिकति न्यास सिस्टममा गएको कारणले गर्दाखेरि त्यो सिस्टममा हामीले फुलफिल गर्दै गइरहेका छौँ, राम्रो कामहरूको उल्लेखनीय भूमिका हामी खेल्दै गइरहेका छौँ।
होइन, तर कर्मचारी नै नभएपछि कोसँग अपेक्षा राख्ने र खै?
त्यसले गर्दाखेरि हामीसँग पनि जनताको अपेक्षा रहनु गलत होइन, ठिक हो, राख्नु पनि पर्छ र हामी त्यसलाई पुरा पनि गर्छौँ।
जस्तो पर्यटन बोर्ड अन्तर्गतको जुन कर्मचारी संयन्त्र छ त्यताबाट अथवा क्षेत्रीय स्तरका विभागहरू जुन छन् तिनीहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्ने के कस्तो सहमति भएको छ सङ्घीय सरकारसँग?
त्यही त मैले त्यही अघि नै भने नि तपाईँलाई, त्यसका कुरा हाम्रो चलिरहेको छ। यति तपाईँ बुझ्नुहोस् अहिले कि प्रदेश सरकारलाई सबल र सम्भव मजबुत बनाउँछ, त्यसलाई पनि स्वायत्तता सहितको अधिकार सहित बनाउँछ।
होइन, यो यति महिनौमा, यति सुन्नुहोस् न, यति महिनौमा पनि निष्कर्ष ननिस्किने कुन प्रकारको छलफल चलिरहेको छ तपाईँहरूको बिचमा?
होइन, महिनोमा भन्नाले के भने मैले सबभन्दा जड कुरा के हो भने, मूल कुरा के हो भने प्रादेशिक सिस्टम नयाँ संरचनामा हो।
हजुर।
त्यसले गर्दाखेरि के हो भने यो महिनोमा चलिरहेको होइन, महिनोमा चल्दा हातमा दही जमाएर बस्थ्यौँ, तर हामीले त्यो गरेका छैनौँ। हामीले यही आफ्नो 12-13वटा नियमहरू, कानुनहरू, ऐनहरू बनाइसकेका छौँ। हामीले के भने प्रदेशका नीति तथा कार्यक्रम ल्याइसकेका छौँ, प्रदेशका हामी बजेट ल्याइसकेका छौँ, हामीले नियम कानुनहरू बनाउँदै गइरहेका छौँ। जहाँ जुन जुन मन्त्रालयमा कर्मचारीहरूको अभाव छ त्यहाँ परिपूर्ति हुँदै पनि गइरहेका छन्। त्यो हामी चुप लाएर बसेका छैनौँ र त्यो छलफलको निष्कर्ष निक्लिरहेका छैन भन्ने कुरा छैन। त्यो छलफलका निष्कर्ष पनि
तपाईँले 12-13वटा नीति नियम बनाए भनेर भन्नुभयो, ल भनिदिनुहोस् न त तपाईँकै क्षेत्र खास गरी पर्यटन र प्राकृतिक स्रोतहरूको प्रवर्धनको क्षेत्रमा के कस्ता नीति नियम बनायो त प्रदेश सरकारले?
होइन, त्यो हामी बनाउने क्रममा छौँ, बनाउने क्रममा
त्यता विषय प्रवेश गरिएकै छैन त्यता।
प्रवेश गरिएका छैनन्, तर हामी बनाउँदैछौँ।
हजुर, किन प्रवेश नगरिएको होला?
प्रवेश के हो भने अहिले हामीले खास गरेर अब अहिले प्रधानमन्त्रीको मन्त्रालय के मुख्यमन्त्रीको मन्त्रालयबाट
हजुर।
र त्यसपछि हाम्रो सामाजिक विकास मन्त्रालयको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट अनि यस्ता नियमहरू हामीले अगाडि सारेका छौँ। त्यसले प्रारम्भ क्रमबद्ध तरिकाले हामी अरू मन्त्रालयमा प्रवेश गर्छौँ।
अनि अर्को प्रश्न, जस्तो 1 नम्बर प्रदेशको एउटा बहुचर्चित विशेषता भनेको यहाँका प्राकृतिक सम्पदाहरू हुन् होइन, जुन हामीसँग जुन तराईमा चारकोसे झाडी छ अथवा पहाडमा जुन हामीसँग वन जङ्गलहरू छन्, जुन लाली गुराँस लगायतका प्राकृतिक सम्पदाहरू, यी हाम्रो 1 नम्बर प्रदेशका विशेषताहरू हुन्। मेरो एउटा साथीले मलाई एक दिन चुड्किला सुनायो, यो हाम्रो चारकोसे झाडी चाहिँ जङ्गल होइन, अब छ्याङ्गल भइसक्यो, एकदम वारीबाट पारी छ्याङ्गै देखिन्छ, जङ्गल भन्ने त बिचमा छँदै छैन भनेर चुड्किला सुनाउँथे साथीहरू। यो यस्ता प्राकृतिक सम्पदाहरूको प्रवर्धन गर्नेतर्फ तपाईँहरूले केही विचार गर्नुभएको छ?
एकदम एकदम निश्चित। यो त तपाईँले हामीले के बुझ्नुपर्छ भने अहिले प्रादेशिक सिस्टममा बनिएको सरकारको 3 महिना हुँदैछ होइन, 3 महिना क्रस गर्ने हामीले सही सभाको दिन लागेका छौँ, मोर देन 4 महिना हुन लागेको हो होइन।
हजुर हजुर हजुर
तर त्यो के हो भने त्यो जङ्गलहरू अलिकति मासिँदै पनि आएका छन्, त्यसको कारण अलिकति प्राकृतिक कारण पनि हो, अलिकति त्यो वनको अतिक्रमणका कुराहरू पनि हो, वनलाई अलिकति वनभित्र अब अलिकति भनौँ न मोटामोटी त्यो कुन मान्छेहरूको एउटा गिरोह छ तिनीहरूको कारणले पनि भएको छ।
हजुर हजुर।
र त्यो कुराहरू हामी सुदृढ गर्दै र सबल बनाउँदै लानेछौँ।
होइन, त्यसो भए 4 महिनाभित्र के गरिरहेका छन् त यी मन्त्रालयहरू भनेर सोध्न खोजेको नि।
तपाईँ हामीको सामनेमा छ यो 4 महिनाभित्रमा यो मन्त्रालयहरूले आज जति मेहनतको तरिकाले काम नगरेको भए आज हाम्रो नीति तथा कार्यक्रम आउँदैन थियो, आज हामी बजेट ल्याउने अवस्थामा पुग्दैन थियौँ।
हजुर हजुर।
हामीले यो 4 महिनामा पहिला मन्त्रालयको व्यवस्थापन पनि हामीले व्यवस्थापन, कर्मचारीको फुलफिलदेखि लिएर अनेकन कुराहरूलाई अगाडि बढाउँदै हामीले 4 महिना क्रस गर्दै गएका छौँ।
यसो भनिदिनुहोस् न त, एक वर्षभित्र तपाईँको मन्त्रालयले, खास गरी पर्यटन मन्त्रालयले 1 नम्बर प्रदेशभित्र कति पर्यटक भित्र्याउने लक्ष्य राखेको छ र त्यसका आधारहरू के के हुन्?
अब हामीसँग त्यो जो स्रोत साधन हो, जो तपाईँले पनि भन्नुभयो, जो पर्यटकीय हिसाबले हामीलाई जुन स्रोत साधन छन्, धार्मिक हिसाबले, प्राकृतिक हिसाबले, पर्यटकीय शक्तिको हिसाबले र प्राकृतिक सौन्दर्यताको हिसाबले, अब एक हिसाबले भन्ने हो भने स्योको राजधानी धनकुटालाई हामी भन्ने गरेका छौँ। त्यस्तै लाली गुराँसको राजधानी हो, फलेसी, पाथीभारा, ब्रा क्षेत्र लगायतका यस्ता धर्म पर्यटकीय स्थलहरू छन्। त्यो सबलाई हामीले अहिले चर्कित हिसाबले जोड्दै हामीले आफ्नो लक्ष्य अनुसार प्रत्येक वर्ष कमसेकम 5000 पर्यटकहरू भित्र्याउने हाम्रो लक्ष्य र उद्देश्य
वार्षिक 5000 पर्यटक 1 नम्बर प्रदेशमा भित्र्याउनुहुन्छ।
एकदम एकदम निश्चित।
अहिलेको ताजा तथ्याङ्क के छ मन्त्रीज्यू, कति पर्यटकहरू भित्रिरहेका छन् 1 नम्बर प्रदेशमा?
अब अहिले त के हो भने सामान्यतया जो हिसाबले जुन रूपले आइरहेको छ त्यो रूपले नै आइरहेका छन्।
हजुर,
अब त्यो त के हो भने समय सापेक्ष विस्तार हुँदै जाने हो।
भनेपछि अहिलेसम्म ताजा तथ्याङ्क यसको सङ्कलन हुन सकेको छैन, भावी दिनमा प्रदेश सरकारले गर्छ भनेर भन्न खोज्नुभयो।
छैन छैन, एकदम एकदम गर्छ।
अनि अब यो जुन तपाईँले भन्नुभयो नि यो सम्भाव्यता अध्ययन गर्ने भनेर, यो सम्भाव्यता अध्ययन गर्ने बाहेक चाहिँ अरू कुनै कार्यक्रमहरू छैनन्, जस्तो त्यहाँ पूर्वाधारहरू पुर्याउने कुरा होलान्, सडक बिजुली आदि व्यवस्था गर्ने कुराहरू होलान्, पर्यटकका लागि आवास भोजनको प्रबन्ध गर्ने कुराहरू होलान्, जस्तो कि ओख्रे भ्यू टावर छ एउटा धनकुटामा, मोरङ, हजुर हजुर, त्यहाँनिर चाहिँ 1000 मान्छेहरू प्रति वर्ष जाने गर्दछन्, तर त्यहाँनिर दैनिक ठुलो सङ्ख्यामा मानिसहरू त्यहाँनिर जाने गर्दछन्, हजारौँ सयौँ मान्छेहरू, तर तिनीहरूको लागि भोजन आवासको पर्याप्त व्यवस्था नभएको गुनासो आउँछ।
धनकुटामा
यस्ता कुराहरूमा चाहिँ के सोच्नु भएको छ?
त्यही त अहिले हामीले त्यही कुरो उठाए तपाईँसँग कि यो जो जो अभाव हो यहाँ पर्यटकहरू आउने सम्भावना, हामीलाई पर्यटकहरू भित्र्याउने धेरै प्रचुर मात्राहरू, धेरै स्रोतहरू छन्, तर त्यसैलाई सुदृढ गर्नलाई, सबल गर्नलाई हामीले त्यो लागि परेका छौँ।
हजुर। हजुर।
हामीले यो एक महिनाभित्र, एक वर्षभित्रमा धेरै पूर्वाधारहरू तयार गर्छौँ, धेरैका अध्ययन पनि गर्छौँ र त्यो अनुसारले गर्दाखेरि हामीले बस्ने ठाउँ, खाने ठाउँ, ऱ्याफ्टिङ गर्ने ठाउँ, प्याराग्लाइडिङ गर्ने ठाउँदेखि लिएर अनेक कुराहरूको परिपूर्ति गर्छौँ ताकि पर्यटकहरू पनि उत्सुक होस् र यहाँ आउन अलिकति तयार होस्।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। एक वर्षपछि विश्वास गर्नुहोला मन्त्रीज्यू, म तपाईँलाई यही कार्यक्रममा यसरी नै प्रश्न गर्नेछु र आशा छ त्यति बेला यो प्रश्न गरिरहँदा तपाईँबाट धेरै सकारात्मक उत्तरहरू आउनेछन् एक वर्षपछि।
एकदम एकदम निश्चित। धन्यवाद छ तपाईँले पनि यस्ता प्रश्नहरू तपाईँ एकदम नोट गरेर राख्नुहोस्, मैले पनि नोट मेमोरीमा राखेँ, त्यसका जवाब म दिन्छु र एक वर्षमा एकदम उत्कृष्ट लक्ष्यमा हामी पुग्छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको केही छ?
होइन, ठिकै छ, तपाईँले सोधेको कुराहरू सबै राम्रै हो। अब तपाईँले आज मलाई सम्झिदिनु भयो, त्यसले गर्दाखेरि तपाईँको च्यानलबाट मैले केही कुराहरू राख्न सकेँ प्रदेशवासीहरूको समग्रमा समक्षमा, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हुन्छ, यहाँलाई आफ्नो समय, अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद र कार्य सफलताको शुभकामना छ यहाँको कार्यकालको।
ल हवस्, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी एक नम्बर प्रदेशमा पर्यटनको विषयमा केन्द्रित भएर कि प्रदेश सरकारले आफ्नो बजेट र वार्षिक नीति तथा कार्यक्रममा एक नम्बर प्रदेशमा पर्यटन प्रवर्धन गर्नका लागि के कस्ता योजनाहरूको तर्जुमा गरेको छ त भन्ने विषयमा एक नम्बर प्रदेशका वन तथा पर्यटन मन्त्री जगदिसप्रसाद कुसयेदसँग गरिएको यो अन्तर्वार्ता आशा छ तपाईँलाई असाध्यै राम्रो लाग्यो होला। अर्को अङ्कमा, कार्यक्रमको अर्को अङ्कमा यस्तै अग्रणी व्यक्तित्वलाई र प्रदेश सरकारका प्रतिनिधिलाई लिएर अर्को विषयवस्तुका साथ आउने बाचा गर्दै आजको अङ्कबाट तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश, सहकर्मी जीवन र प्राविधिक सहकर्मी कमरेड डेभिडको साथमा आज्ञा माग्छ। अभिवादन।